आफ्नो टिचरले पढाइदिनु भएको टेक्स्ट बुकलाई कम्प्लिट गर्ने फर्स्ट प्रेसर भयो। सेकेन्ड प्रेसर भनेको चाहिँ
एससीको क्वेसन चाहिँ समहाउ अलिकति हुन त सजिलो हुन्छ, तर अलिकति
यतिजना स्टुडेन्टले मलाई अहिले यो लास्ट आवरमा मेसेज गरिरहनु भएको छ, उहाँहरूको सबैको क्वेसन भनेको चाहिँ दाइ, टेन सेट कुन पब्लिकेसनको किताब किन्ने भनेर, which means to say that एकछिन गाइज, अहिले तपाईँले हेर्न गइरहनु भएको यो भिडियो चाहिँ हाम्रो लामो पोडकास्ट सेसनको सानो एउटा क्लिप मात्र हो। फुल पोडकास्ट हेर्नुको लागि अहिले नै मेरो च्यानललाई सब्सक्राइब गरेर अनुराग सिलवाल पोडकास्ट भन्ने प्लेलिस्टमा गएर चाहिँ उहाँसँग र उहाँ जस्तै अरू धेरै टपर्सहरूसँगको हाम्रो कन्भर्सेसन्सहरू कन्ज्युम गर्न सक्नुहुनेछ, and I hope that you make the most out of it. So I love you all, bye bye, just enjoy the clip. अब चाहिँ मैले कुरा गरौँ, अब जस्तो लास्ट our आइसक्यो होइन, र सिलेबस स्टुडेन्टहरूको अब टिचरको साइडबाट त मेबी कम्प्लिट भइ नै सक्यो होला, स्टुडेन्टहरूले आफूले चाहिँ आफ्नै बेसिसमा सिलेबस चाहिँ कम्प्लिट गर्न सकिरहनु भएको छैन। उहाँहरूलाई अहिलेको सिचुएसनमा त दुईवटा मेजर प्रेसरहरू छ। फर्स्ट प्रेसर भनेको चाहिँ आफ्नो टिचरले पढाइदिनु भएको सिलेबस, आफ्नो जुन टेक्स्ट बुक हुन्छ नि, त्यो टेक्स्ट बुकलाई कम्प्लिट गर्ने फर्स्ट प्रेसर भयो। सेकेन्ड प्रेसर भनेको चाहिँ जुन यो टेन सेट किताब अभाइलेबल हुन्छ नि, तपाईँलाई अचम्म लाग्ला होइन, बट यतिजना स्टुडेन्टले मलाई अहिले यो लास्ट आवरमा मेसेज गरिरहनु भएको छ, उहाँहरूको सबैको क्वेसन भनेको चाहिँ दाइ, टेन सेट कुन पब्लिकेसनको किताब किन्ने भनेर, which means to say that स्टुडेन्टहरूले अहिलेसम्म टेन सेटलाई पनि किन्नु भएको छैन र किन्नु भएको स्टुडेन्टहरूले पनि त्यो टेन सेटलाई कम्प्लिट चाहिँ गर्नुभएको छैन। सो तपाईँ एउटा रेस्पोन्सिबल सिनियर भएर चाहिँ अब यो लास्ट आवरमा सिलेबस र आफ्नो यो टेन सेटलाई चाहिँ कसरी चाहिँ सकेसम्म चाँडो कम्प्लिट गर्ने त, केही सजेसन दिन चाहनुहुन्छ?
मेरो पर्सनल पोइन्ट अफ भ्यू अथवा एक्सपिरियन्स भनौँ, एससीको एक्जाम चाहिँ म दिन गएँ। अब टेनमा हामीले एकदम धेरै इक्जाम दिइसकेका हुन्छ, तर मैले जब एससीको एक्जाम लेखिरहेको थिएँ, मलाई एउटा कुरा चाहिँ के फिल भइरहेको थियो भन्दाखेरि हामीले जति अगाडि इक्जाम दिन्छौँ नि, if you notice, सबै कुरा रिपिटेड रिपिटेड प्याटर्नमा आएको हुन्छ। एससीको क्वेसन चाहिँ समहाउ अलिकति हुन त सजिलो हुन्छ, तर अलिकति क्रिएटिभ थिङ्किङ खालको हुन्छ कि, लाइक दिमाग लगाउनु पर्ने खालको क्वेसन आउँछ कि। त्यो म चाहिँ लाइक सजेसन दिनु पऱ्यो भने I will tell you, सबैभन्दा पहिला सिलेबस कम्प्लिट गर, किनभने तिमीले टेन सेटको क्वेसन गऱ्यौ है, एउटा प्याटर्न चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तिमीले एउटा पब्लिकेसनको टेन सेट किनौ, 10वटा सेट पल्टाएर हेर, सबै एउटै एउटै प्याटर्नको क्वेसन हुन्छ कि। त तिमीलाई लाग्छ you done everything होइन, तर त्यहीँबाट क्वेसन आउँछ भन्ने हुँदैन। फर्स्टमा तिमीले आफ्नो सिलेबस सकाउनु पऱ्यो क्या। मलाई यति आउँछ, सिलेबसको चाहिँ आउँछ भनेपछि बल्ल पो क्वेसन प्र्याक्टिस गर्ने हो नि त। सो I will suggest, जति सक्दो छिटो एकदम सिरियस भएर आफ्नो सिलेबस चाहिँ सक्नु पऱ्यो। अनि त्यसपछि चाहिँ ल मैले सिलेबस सकाएँ, अब म मेरो राइटिङ प्र्याक्टिस गर्छु, कसरी लेख्ने प्र्याक्टिस गर्छु भन्नेलाई चाहिँ टेन सेट गर्ने हो कि, यदि तिमीलाई राम्रो मार्क्स ल्याउनु छ। तर if you want to pass त्यो भयो भने चाहिँ के के आउँछ भनेर टेन सेटबाट क्वेसन निकाल्ने हो। I think त्यही हो।
त्यही त, एकदमै दुर्गति नै छ भनेदेखि अब एटलिस्ट पास मात्र हुने, अब आफ्नो सेल्फ इन्ट्रेस्ट भएको, गोल भएको स्टुडेन्टहरूले चाहिँ टेन सेटबाट मात्र पढ्नु पऱ्यो। बट होइन, ल मलाई चाहिँ राम्रै जिपिए ल्याउनु पर्ने छ, I want to be in the category of students who score A+ भन्ने त्यस्तो चाहना छ भनेदेखि चाहिँ I think 10 set won't only be enough. Ten सेटले थोरै एसिस्ट चाहिँ गर्छ, तर जति जुन नलेज स्टुडेन्टले गेन गर्नुपर्ने, त्यो भनेको चाहिँ आफ्नो जुन मेन टेक्स्ट बुक छ नि, त्यसैबाट चाहिँ गेन गर्छ, राइट?
हजुर, टेन सेट चाहिँ सबै कुरा भ्याइसकेपछि आफ्नो इम्प्रुभमेन्ट गर्नलाई हो। टेन सेटले धेरै हेल्प चाहिँ गर्छ, फेरि क्वेसन यस्तो आउँछ, प्याटर्नहरू थाहा हुन्छ। सो टेन सेट किनेर राख्ने, त्यो च्याप्टरबाट कस्तो प्याटर्न क्वेसन आउँछ भनेर एकचोटि एनालाइज चाहिँ गर्ने। तर च्याप्टर पढिसकेपछि त्यो रिटन प्र्याक्टिस नै गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन कि। टेन सेटको क्वेसन हेर्ने अनि चारवटा पोइन्टमा टक्क टक्क लेख्ने, मलाई आउँछ है भन्ने हिसाबले पनि टेन सेट गर्न सकियो कि त सबै राइटिङ गर्नु पऱ्यो। त्यो चाहिँ अब तिमीले कसरी सिक्छौ भने आफ्नो सबैको आफ्नै प्याटर्न हुन्छ, त्यो हिसाबले आफूले फाइन्ड आउट गरेर जानु पऱ्यो।